अझ सकिन्छ भने एउटा कुरा म भन्छु, यदि हजुरहरूले के भन्ने गर्नुभएको छ, हिजै हामीले के भनेको छ, मधुराज वाणी भनेको छैन, हामी नर्कबाट आएको अथवा स्वर्गबाट आएको भन्ने कुरामा सम्झिनु भयो नि हिजोको प्रसङ्ग। यदि सकिन्छ भने त भनेर कसैलाई भन्नै हुँदैन। पुरुष मित्रहरूले श्रीमतीलाई त भन्ने धेरै चलनहरू मैले देखेको छु, धेरै ठाउँमा हुन्छ पनि। स्त्री मित्रहरूले आफ्नो पतिदेवलाई तिमी भनेको पनि मैले धेरै ठाउँमा देखेको छु। अब हजुरहरूले त भन्नुहुन्न होला है, हजुर पुरुषले पनि आफ्नो श्रीमतीलाई त भन्नुहुन्न होला, तिमीसम्म भन्ने गरिसियो। यदि भन्नुहुन्छ भने पनि स्त्रीहरूले पनि यदि कता कति तिमी भनेको त्यस्तो पाइयो भने तपाईँ भन्न लगाउनुपर्छ, बुझ्नुभयो नि? यो किसिमबाट व्रत गर्नुपर्छ अनि बल्ल व्रतको फल प्राप्त हुन्छ। अझ तीजको त विशेष गरेर सुन्नुहोस् न, हाँसो होइन है, तीजको चाहिँ त अझ विशेष गरेर शास्त्रमा बताइएको पनि छ, श्रीमानको दीर्घायुको लागि जुन स्त्रीले व्रत गर्नुहुन्छ, स्त्रीको दीर्घायुको लागि श्रीमानले पनि व्रत गर्ने चलन छ, बुझ्नुभयो?
ओम श्री परमात्मने नमः। नारद
तीजको व्रतमा गणेश चतुर्थी भनेको सबैको व्रत हो, केवल स्त्रीको मात्र होइन, बुझ्नुभयो नि? पञ्चमी भनेको स्त्रीहरूले आफ्नो रजोवस्थामा जति पनि पाप आदि गर्नुहुन्छ त्यसको व्रत गर्नुहुन्छ पञ्चमीको दिनमा। त्यो व्रत पुरुषहरूले कहिले गर्ने त? श्रावण शुक्ल पूर्णिमाको दिनमा, जुन दिन रक्षाबन्धन बाँधिन्छ। जस्तो किसिमले भाद्र शुक्ल पञ्चमीको दिनमा, ऋषि पञ्चमीको दिनमा हजुरहरूले दत्युन गर्नुहुन्छ। पुरुषहरूले श्रावणीको दिनमा गर्नुपर्दछ, जुन दिन जन्यु फेरिन्छ, जुन दिन रक्षाबन्धन बाँधिन्छ त्यो दिनमा गर्नुपर्दछ। यदि पुरुष मित्रले पनि कुनै नराम्रा किसिमका कर्म गर्नुभएको छ भने त्यो दिनमा स्नान गर्नाले, त्यो दिनमा दत्युन गर्नाले त्यो नराम्रो फल काटिन्छ भन्ने हुन्छ, बुझ्नुभयो नि? अब कुन दिन के गर्ने भने आफूले विचार गर्ने हो। त्यस्तो कल झगडा कुटपिट चाहिँ कहिल्यै पनि गर्ने कुराहरू व्रत होस् अथवा नहोस् कहिल्यै पनि गर्न पाइँदैन। यस्तो किसिमबाट व्रत गर्ने, यस्तो किसिमबाट व्रत गरियो भने अवश्य पनि त्यो व्रतको फल पूर्ण रूपमा प्राप्त गर्न सकिन्छ। महाराज, अब मलाई आकुतिको बारेमा पनि वर्णन सुने, देवहुतिको बारेमा पनि वर्णन सुने, प्रसूतिको बारेमा कथा बताइबक्स्योस् भनेर विदुरजीले सोध्नुहुन्छ। मैत्रेय ऋषिले बताउन लाग्नुहुन्छ, ऋषि, उहाँको विवाह दक्ष प्रजापतिसँग भयो, उहाँका 16वटी कन्या भए। कान्छी छोरीको विवाह भगवान शिवजीसँग गरिदिनुहुन्छ, सती माता कान्छी है। हामीले यो कथा स्वस्थानीमा पूर्ण रूपमा सुनेका छौँ। स्वस्थानी र यसमा केही अन्तर पनि छ। कान्छीको विवाह जब दक्ष प्रजापतिसँग गरिदिनुहुन्छ, दक्ष प्रजापतिले श्रीमती प्राप्त गरिसके पछाडि एक दिन ठुलो एउटा सभा राख्नुहुन्छ। सभामा सबै व्यक्तिलाई निमन्त्रणा गर्नुहुन्छ। सबै व्यक्तिलाई निमन्त्रणा गरेको बेलामा भगवान शिवजी पनि पुग्नुहुन्छ। कान्छीको विवाह पनि त्यसै भएको होइन, भगवान विष्णुको छलद्वारा विवाह भएको हुन्छ। यो लामो कथा प्रसङ्ग छ है। भगवान विष्णुले पाणी ग्रहण गर्ने बेलामा शिवजीको हात टक्क अगाडि थापिदिनुहुन्छ, शिवजीको हातमा पर्छ। त्यसैले गर्दाखेरि त्यो तीजको बेलामा श्रीमान प्राप्तिको लागि पनि व्रत बसिन्छ, त्यो थाहा पाउनु भएछ है। त्यो पार्वती माताको पालादेखि आएको कुराहरू हो। विवाह नभएकाले श्रीमान, राम्रो श्रीमान प्राप्तिको लागि, विवाह भइसकेकाले श्रीमानको दीर्घायुको लागि व्रत बस्ने गरिन्छ। यस्तै चाहिँ आज विवाह सम्पन्न हुन्छ दक्ष प्रजापतिसँग। विवाह भएपछि एक दिन दक्ष आफू ब्रह्मसभामा मेन मान्छे अथवा राजा बन्नको लागि राजा घोषित हुने दिन थियो। त्यो दिन सबै व्यक्तिलाई बोलाएको थियो। सबै व्यक्ति त्यो एउटा भवनमा बसिसके पछाडि, स्टेजमा बसिसके पछाडि दक्ष प्रजापति सट्ट बाहिरबाट भित्र निस्क्यो। ठुलो व्यक्ति आउँदाखेरि उठेर स्वागत गर्ने चलन हुन्छ है। आफूभन्दा ठुला व्यक्ति आएको बेलामा नमस्कार पनि बसेर भन्नु हुँदैन, त्यो ठुलो व्यक्तिको लागि अनादर हो है। त्यही किसिमले सबै देवी देवताहरू, सबै ऋषि महर्षिहरू सबै उठेर दक्षको स्वागत गरे। यता शिवजी उठ्नु भएन, शिवजी पनि उठ्नु भएन, भगवान नारायण पनि उठ्नु भएन। शिवजीले पनि अन्तर हृदयले दक्षलाई स्वागत त गर्नुभएको थियो, तर त्यो दक्षले बुझ्न सकेन। दक्षले अनाप शनाप भन्न लाग्यो, हेर त यो सभामा देखिरहेका छौ, जो सर्पको माला लगाउनेवाला जो शिव यहाँ बसिरहेको छ नि, उसलाई थोरै पनि संस्कार भन्ने कुराहरू किन नभएको होला? त्यही संस्कार नभएको कारणले गर्दाखेरि आज उठेन। हुन पनि संस्कार कसरी होस्? भूत प्रेतको साथमा बस्ने होला व्यक्ति, मसानको खसाङ खरानी धस्नेवाला व्यक्ति, सर्पको माला लगाउनेवाला व्यक्ति, कसरी संस्कार भन्ने कुरा, राजा महाराजालाई कसरी स्वागत गर्नुपर्छ त्यसको बारेमा के थाहा भन्ने सोच विचार गरेर दक्षले त्यहीँबाट भन्न लाग्यो। जब शिवजीका गणहरू थिए, शिवजीका गणहरूले पनि आफ्नो इष्टको अपमान भएको त्यहाँबाट सुन्न सकेनन्। नसकिसकेपछि नन्दीश्वर जुक्क उठेर भन्न लाग्नुभयो, ओ दक्ष, आज तँलाई के कारणले हामीहरूले एउटा महाराज घोषणा गर्न लागिरहेका छौँ? त आफ्नो पद प्रतिष्ठाबाट यति ठुलो अहंकार बनिरहेको छ, जा तँलाई बोकाको शिर लागोस्। नन्दीश्वरले श्राप दिए। यता दक्षका आफ्ना गुरुहरूले त्यहाँ भन्न लागे, ओ नन्दीश्वर, त किन जान्ने भएको, जाओ शिवजीका गणहरू पाखण्डी हो भनेर त्यहाँ पनि श्राप चल्यो। भगवान शिवजीले यसो सोच्न लाग्नुभयो, होइन यहाँ त के भइरहेको छ, यहाँ त उत्सव मनाउन आइरहेका छौँ कि सापको उत्सव मनाउन आइरहेका छौँ, यहाँ त साप भइरहेको छ, अब यो अवस्थामा म रहनु हुँदैन, ल हिँड जाउँ मेरा गणहरू भनेर शिवजीले आफ्ना गणहरूलाई लिएर कैलाश पर्वततिर जानुभयो। कैलाश पर्वतमा जानुभयो, तर यो कुरा आफ्नै श्रीमतीलाई भन्नुभएको छैन। हामीहरू के गर्छौँ, एउटा घटना सुनौँ है। ससुराली सबै जान्छौँ, म पनि जान्छु। ससुराली गएर केही नराम्रो कुरा भएछ भने आएर सबैभन्दा पहिला कसलाई भन्छौँ, कसलाई भन्नुहुन्छ? सबैभन्दा पहिला आयो श्रीमतीलाई भनौँ, तेरा बुवाले तेरी आमाले आज मलाई यसो भने यसो गरे, अब म कदापि तेरो माइत जान्न भन्ने। अरू केही भनिन्छ? मेरो ससुराली जान्न भन्नुहुन्न, तेरो माइत जान्न भन्ने। तर आज शिवजीले त्यो भन्नु भएन है, त्यसरी भन्नु पनि हुँदैन। टक्क मनमा राख्ने यो कुराहरू, अलिकति नराम्रा कुराहरू मैले अघि भनिसकेँ। माता दिदीबहिनीहरूलाई पनि घरको नराम्रो कुरा पनि माइतलाई सुनाउनु हुँदैन, माइतको नराम्रो कुरा पनि थाहा हुन्छ नि हुँदैन, आफू जन्मे घर थाहा हुन्छ, तर घरमा ल्याएर श्रीमानलाई पनि सुनाउनु हुँदैन। त्यस्तै चाहिँ पुरुष मित्रहरूले पनि ससुरालीमा भएको नराम्रो कुरा ल्याएर माताहरूलाई श्रीमतीहरूलाई सुनाउनु हुँदैन। आज शिवजीले पनि सुनाउनु भएन। बिस्तारै दिनहरू व्यतीत हुँदै थिए, व्यतीत हुँदै जाँदा दक्षले रिसले आक्रोशले एकदम व्याकुल भएर एउटा फेरि यज्ञ गर्न लाग्यो। यज्ञ गर्दाखेरि सबै देवी देवताहरूलाई त्यहाँ आह्वान गरे, बोलायो, तर भगवान शिवजीलाई कुनै पनि किसिमको निमन्त्रणा पठाएन है। त्यो यज्ञलाई तामसिक यज्ञ भनिन्छ, जुन ठाउँमा भगवान शिवजीको पूजा हुँदैन। जस्तो किसिमले हामीले पनि यहाँ शिवजीको पूजा, शिवजीको आराधना गरेका छौँ, शिवजीलाई भाग छुट्याएका छौँ। जहाँ त्रिदेवको पूजा हुँदैन, हामीले यहाँ थाहा पाउनु भएको छ त्रिदेवको पूजा भएछ छ कि छैन? छ कि छैन? छैन, छैन है। हामीले यहाँ लक्ष्मीनारायणको पूजा गरेका छौँ, विष्णुको पूजा गरेका छौँ यहाँ है। सुन्नुहोस्, हामीले त्यहाँ शिवजीको पूजा गरेका छौँ, हामीले यहाँ बिचमा ब्रह्माजीको पूजा गरेका छौँ। त्रिदेवको पूजा भयो कि भएन? जहाँ त्रिदेवको पूजा हुँदैन त्यो यज्ञ सम्पन्नै हुँदैन। आज दक्ष प्रजापतिले शिवजीलाई नबोलाइकन, शिवजीको भाग नछुट्याइकन, शिवजीलाई स्थापना नगरिकन अरू साना साना देवताहरूलाई पनि भाग छुट्याएका छन्, तर शिवजीको पूजा गरेका छैनन्, शिवजीलाई निमन्त्रणा पनि गरेका छैनन्। एक दिनको कुरा हो, आकाशको मार्गबाट सबै देवी देवताहरू आफ्नो आफ्नो विमानमा चढेर दक्ष प्रजापतिको यज्ञतर्फ अग्रसर भइरहेका छन्, गइरहेका छन्। यसो माता सतीले हेर्नुभयो, आकाशमा त विमानहरू उडिरहेका छन्, उडिरहेका छन्। यसो विचार गर्नुभयो, आकाशमा को होलान्, के होलान्, कहाँ गइरहेका होलान् भनेको त आफ्नो माइतीतर्फ गइरहेका छन्। माइतीको कुकुर पनि प्यारो हुन्छ भन्ने छ कि छैन? माइतीका डढेका मकै पनि प्यारो हुन्छ, हो कि होइन? त्यस्तै किसिमबाट आज माइततर्फ गइरहेका छन्, किन मलाई किन बोलाउनु भएन भन्ने यसो सोच विचार गर्नुभयो। यसो बोलाउनु भएको, देवी देवता तिमीहरू कहाँ गइरहेका छौ भनेर यसो विमानतर्फ अग्रसर गरेर बोलाउनु भएको थियो। हो सती, तिमीलाई थाहा छैन, तिम्रो बुवाले दक्षले आज यस्तो ठुलो यज्ञ गर्नुभएको छ, हामीहरूलाई निमन्त्रणा गर्नुभएको छ, तिमीलाई चाहिँ निम्ता गर्नुभएको छैन भनेर मनमा झन् आगो लगाइदिए तिनीहरूले। आगो लगाइसकेपछि अब के गर्ने? भगवान शिवजी भित्र ध्यान दृष्टिमा बस्नुभएको छ, अब उहाँलाई मनाउनु पर्यो भन्ने सोच विचार गरेर माता सतीले यसो विचार गर्नुभयो, अब के गरेर उहाँलाई मनाउने त? श्रीमानको आज्ञा विपरीत पनि माइत जानु भएन, के को जानुहुन्छ तीजमा चाहिँ जानुहुन्न है। श्रीमानको आज्ञा विपरीत पनि कुनै कुरा गर्नु भएन, आज्ञा पनि लिनु पर्यो, लिएपछि मात्रै हिँड्न पाइन्छ। अब भित्र गएर फकाउन लाग्नुभयो आफ्नो पतिदेवलाई। के भन्नुभयो त? प्रजापतिस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विसराम वामते यद्यरथितामे विभुर प्रजन्ते। पतिदेव, आज म हजुरसँग केही पुकार गर्न आइरहेको छु। हेर्नुहोस् त, आकाश मण्डलबाट जति पनि देवी देवताहरू विमानमा आरूढ भएर गइरहेका छन्, तिनी कहाँ जाँदैछन् हजुरलाई थाहा छ? सोध्न लाग्नुभयो, थाहा छ मेरो पतिदेव?